भ्रष्टाचारसँग सम्बन्धित ठुल्ठुला कारबाहीहरू अगाडि बढायौँ। तपाईहरुलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण, तपाईहरुलाई थाहा छ ललिता निवास जग्गा प्रकरण, त्यस पछाडि अरू पनि सुनकाण्डका अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने क्रम पनि हामीले अगाडि बढायौँ र अहिलेसम्म आइपुग्दाखेरि तपाईहरुले देखिरहनु भएको छ कि चाहिँ 40-45 वर्ष अगाडि गरेको भए पनि जो गैर कानुनी रूपले सरकारको जग्गा विभिन्न व्यक्तिहरूले विभिन्न नाममा प्रयोग गर्दै आएको थियो, त्यसमाथि अहिले हामीले कारबाही अगाडि बढाएका छौँ र त्यसको पछिल्लो दृष्टान्त बाँसबारी छाला जुत्ताको जग्गा, 10 रोपनी जग्गा जसरी चाहिँ अहिले व्यक्ति र व्यक्तिका संस्थाहरूले आफ्नो बनाएका थिए, त्यसलाई चाहिँ सरकारीकरण गर्ने प्रक्रियामा दोषीहरूलाई कारबाही गर्ने र त्यो जग्गा चाहिँ सरकारीकरण प्रक्रियामा हामी अगाडि बढाएका छौँ। मालपोतले सूचना पास गरिसकेको स्थिति छ। श्री सचिवज्यू, अध्यागमन सुधार उपसमितिका संयोजक पूर्व सचिव श्री खुमलाल सञ्जालीज्यू, गृह मन्त्रालयसँग सम्बन्धित सबै अधिकारीहरू, अन्य सरकारी निकायका अधिकारीहरू, विभिन्न सङ्घ संस्थाका विशिष्ट पदाधिकारीहरू, पत्रकार साथीहरू र मुख्यतः आज यो अवसर जुटाउनुहुने, यो अवसरको क्षणमा हामीलाई पुर्याउनुहुने अध्यागमन विभागका महानिर्देशक र सम्पूर्ण साथीहरू, हामीले विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै दिनमा सरकारको मूल कार्यदिशाको रूपमा, मूल मन्त्रको रूपमा सुशासन, समृद्धि र सामाजिक न्याय घोषणा गरेका थियौँ। त्यसैलाई आधारित बनाएर हामी अहिले काम गरिराखेका छौँ र हाम्रो आजको केन्द्रीय कार्यभार समृद्धिको दिशामा देशलाई फड्को मार्नु हो र त्यो समृद्धि पनि नयाँ ढाँचाको होस्, जनमुखी समृद्धि होस् र सामाजिक न्याय स्थापित होस् भन्ने हाम्रो हो। तर त्यसको लागि हामीले के भन्यौँ भने सुशासन पूर्व शर्त हो। सुशासन बिना नेपालको अहिलेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सक्दैन। अहिलेसम्म किन फड्को मार्न सकेन भनेर हामीले समीक्षा गर्दा सुशासन जुन स्तरमा, जुन मात्रामा स्थापित हुनुपर्ने हो त्यो मात्रामा, त्यो आयाममा स्थापित हुन सकेको छैन। त्यसकारणले सुशासनमा जोड दिनुपर्छ भनेर हामीले भनिराखेको छौँ। त्यसको अर्थ हामीले जनतालाई डेलिभरी सहज ढङ्गले दिने स्थिति पनि सिर्जना गर्नु सुशासनको अनिवार्य पक्ष हो। त्यसै आधारमा हामी अलि काम अगाडि बढाइराखेका छौँ र मैले गृहमन्त्रीको पदभार सम्हालेकै दिनमा तपाईहरूलाई थाहा छ कि गृहमन्त्री र सचिवहरूले बिना हिसाब किताब अब 15 लाख जति मन्त्रीले र त्यस्तै जो प्रयोग गर्न सक्ने थियो त्यो चाहिँ मैले कार्यविधि नै खारेज गरेको तपाईहरूलाई थाहा छँदैछ। त्यो पञ्चायतकालदेखि एउटा वा अर्को रूपमा लिँदै आएको स्थिति थियो। त्यस्तो फन्ड एउटा वा अर्को रूपमा आवश्यक हुन सक्ला, तर जुन ढङ्गको पर्सेप्सन सहित त्यो प्रयोग भइराखेको थियो त्यसलाई चाहिँ नयाँ ढङ्गले लैजानु जरुरी थियो र अहिले चाहिँ हामीले त्यस कारणले खारेज गऱ्यौँ। त्यसपछि मैले त्यही दिनमा सामन्तवादको निकृष्ट अवशेषको रूपमा अहिलेसम्म विद्यमान रहेको मिटर ब्याजीको लाई जो अन्त्य गर्ने, शोषणलाई अन्त्य गर्न पीडितहरूलाई न्याय दिनका निम्ति आयोग गठनको घोषणा गरियो। त्यसपछि ऐन बनाइयो। त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर हामीले काम अगाडि बढायौँ र अहिले 5000 भन्दा बढी पीडितहरूले न्याय पाइसकेका छन् र अझै पनि 20-21 हजारको उजुरी बाँकी छ, जसलाई हामीले न्याय दिनु छ। र अहिले आयोग विघटन भइसकेको अवस्थामा हामीले आयोगमा प्राप्त उजुरीहरू जो प्रमुख जिल्ला अधिकारीको कार्यालयमाथि अहिले मन्त्री परिषदले निर्णय गरेर सबै हामीले अहिले जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई मेलमिलापको अपिल गर्छ, आफ्नो पहलमा स्वैच्छिक मेलमिलाप, पीडितलाई न्याय दिने गरी मेलमिलापको पक्षमा पहल गर्छ, सकेसम्म त्यो पहल सार्थक बनाउँछ, भएन भने आफूले थप अनुसन्धान गरेर पीडितहरूलाई न्याय दिनको निम्ति अभियोजनको प्रक्रिया अगाडि बढाउने निष्कर्ष छ। यसमा पनि आयोग विघटन भए चाहिँ के हुन्छ भन्ने भ्रममा कोही पनि पर्नु भएन।
हामीले यसको निम्ति आवश्यक कारवाही अगाडि बढाउने दिशानिर्देश गरिसकेका छौँ। हाम्रो दोस्रो काम थियो। तेस्रो, हामीले हाम्रो राष्ट्रिय परिचय पत्रको अथेन्टिकेसन प्लेटफर्म प्राइभेट कम्पनीलाई दिने र त्यो गैरकानुनी ढङ्गले दिने कामलाई खारेज गर्यौँ। त्यस पछाडि हामीले भ्रष्टाचारसँग सम्बन्धित ठुल्ठुला कारबाहीहरू अगाडि बढायौँ। तपाईहरुलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण, तपाईहरुलाई थाहा छ ललिता निवास जग्गा प्रकरण, त्यस पछाडि अरू पनि सुनकाण्डका अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने क्रम पनि हामीले अगाडि बढायौँ र अहिलेसम्म आइपुग्दाखेरि तपाईहरुले देखिरहनु भएको छ कि चाहिँ 40-45 वर्ष अगाडि गरेको भए पनि जो गैर कानुनी रूपले सरकारको जग्गा विभिन्न व्यक्तिहरूले विभिन्न नाममा प्रयोग गर्दै आएको थियो, त्यसमाथि अहिले हामीले कारवाही अगाडि बढाएका छौँ र त्यसको पछिल्लो दृष्टान्त बाँसबारी छाला जुत्ताको जग्गा, 10 रोपनी जग्गा जसरी चाहिँ अहिले व्यक्ति र व्यक्तिका संस्थाहरूले आफ्नो बनाएका थिए, त्यसलाई चाहिँ सरकारीकरण गर्ने प्रक्रियामा दोषीहरूलाई कारवाही गर्ने र त्यो जग्गा चाहिँ सरकारीकरण प्रक्रियामा हामी अगाडि बढाएका छौँ। मालपोतले सूचना पास गरिसकेको स्थिति छ। त्यसै गरी हामीले अर्को पक्ष हाम्रो के थियो भने हामीले आन्तरिक सुशासन र समग्र सुशासन, आन्तरिक सुशासन स्थापित नगरी पनि बाह्य सुशासन पनि प्रभावकारी रूपमा हामीले कायम गर्न सक्दैनौँ भनेर हाम्रो मन्त्रालयभित्र हाम्रा कर्मचारीहरूको विशेषतः सुरक्षा निकायका होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका चाहिँ प्रमोसन सरुवाहरूमा निश्चित मापदण्डको आधारमा अगाडि बढाउने पहल कदमी सुरु गऱ्यौँ। त्यसपछि अवाञ्छित चलखेल र भनसुनको जो प्रक्रिया थियो त्यसलाई शून्यमा झार्ने प्रयत्न गऱ्यौँ। अवाञ्छित चलखेल त शून्यमा झार्यौँ, त्यो हामी ग्यारेन्टी गर्छौँ। अरू कुरा पनि अझै मापदण्ड बनाएर काम गरिरहेछौँ, त्यसले काम गरिरहेछ, त्यसलाई अझै हामीले परिमार्जित गर्ने काम गर्दैछौँ होइन। त्यसै गरी अहिले हामीले चाहिँ यो डेलिभरी दिने काम पनि राम्रोसँग गर्नु पर्यो भनेर भनेका छौँ। हामीले प्रष्ट हाम्रो प्रशासक साथीहरूलाई, प्रमुख जिल्ला अधिकारीहरूलाई, जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूलाई र हाम्रो सबै राष्ट्रसेवक निजामती सेवाका कर्मचारी र सुरक्षा निकायका साथीहरूलाई, सङ्गठनहरूलाई भनेका छौँ कि यत्रो राजनीतिक परिवर्तन पछाडि हामीले यो क्षेत्रमा पनि परिवर्तन भएको अनुभूति, हामी परिवर्तनलाई आत्मसात गर्ने सङ्गठनहरू हौँ, निकायहरू हौँ, राष्ट्रसेवकहरू भन्ने अनुभूति दिलाउन सक्नुपर्छ। आज पनि उही सिडिओ अफिसमा उही हुने खाने सम्पत्तिशाली वर्ग, पहुँच भएका वर्ग, शक्तिशाली वर्ग मात्रै आएर सोफामा बस्ने हिम्मत गर्ने र त्यसको सेवा सहज ढङ्गले लिने स्थिति सिर्जना गर्नु हुँदैन। अब हामी ती गरिब होइन, ती असहाय निमुखाहरूले पनि निर्धक्कसँग सहज आएर प्रमुख जिल्ला अधिकारी हाम्रो एसपीहरूलाई आफ्नो पिरमार्का राख्ने, उनीहरूले चाहिँ सेवामा प्राथमिकता पाउने स्थिति ग्यारेन्टी गर्नुपर्छ हामीले अहिले भनेका छौँ, काम अगाडि बढाइराखेका छौँ। त्यही अन्तर्गत अहिले हामी राष्ट्रिय परिचय पत्रको पनि औचित्य पुष्टि हुने गरी हामीले चाहिँ नयाँ ढङ्गले राष्ट्रिय परिचय पत्रको सदुपयोग गर्ने योजना पनि बनाइराखेका छौँ। नत्र भने राष्ट्रिय परिचय पत्र अहिले जसरी हामीले जारी गरिराखेका छौँ, तर फेरि हरेक ठाउँमा सेवा लिन जाँदाखेरि उही फिगर प्रिन्ट दिनुपर्ने, उही लाइन लाग्नुपर्ने भयो भने राष्ट्रिय परिचय पत्रको औचित्य हुँदैन। त्यस कारणले राष्ट्रिय परिचय पत्रको सबैसँग इन्टिग्रेट गर्ने र चाहिँ अथेन्टिकेसन प्लेटफर्म मार्फत अरूलाई पनि सेवा त्यही ढङ्गले दिने, त्यसैको लागि फेरि जैविक र व्यक्तिगत विवरण दिन नपरोस् भनेर त्यसको पनि हामी तयारी गरिराखेका छौँ। र यही क्रममा हामीले अरू ऐनहरूको पनि हामीले तयारी गरिराखेका छौँ। हामी केही समयपछि प्रहरी समायोजन, केही दिनभित्रैमा प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा पनि छौँ। त्यसको सिलसिलामा अहिले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेको छ। अब मन्त्रीपेशमा त्यसलाई पठाएर यही संसदमा हामी पठाउँदैछौँ। त्यसै गरी पहिला 76 सालमा पारित भएको हाम्रो जो प्रहरी समायोजन ऐन छ त्यसमा थोरै परिमार्जन र संशोधन गर्नुपर्नेछ। त्यस्तो विधेयक पनि तयार भइसकेको छ, त्यो हामी यही संसदमा पठाउँदैछौँ। त्यसै गरेर 76 सालमै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने कुरा छ, त्यसलाई पनि हामी अहिले यही पार्लियामेन्टमा पेश गर्दैछौँ। त्यसै गरी हामीले चाहिँ निर्वाचन ऐनको विधेयक करिब करिब फाइनल चरणमा पुगेको छ, त्यसलाई पनि यही संसदमा पठाउने गरी विधेयक दर्ता गर्ने तयारीमा छौँ।
हामी स्थानीय प्रशासन ऐनको विधेयक पनि मसौदाको प्रक्रियामा अन्तिम चरणमा पुगिसकेका छौँ, त्यसलाई पनि अगाडि बढाउँदैछौँ र सशस्त्र प्रहरी बल नेपालको ऐनको पनि मसौदाको प्रक्रियामा हामी छौँ र समग्रतामा हाम्रो सरकारको कामलाई परिणाममुखी, प्रभावकारी र जनमुखी बनाउनका निम्ति र हाम्रो गृह मन्त्रालयको चाहिँ सुधार कार्ययोजनालाई तीव्र रूपमा कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन दृढतापूर्वक काम अगाडि बढाइराखेका छौँ। गृह मन्त्रालयको सुरुदेखिको सुधार अभियानलाई अझ व्यवस्थित गर्न हामीले गृह मन्त्रालय सुधार कार्ययोजनाको सुझावको निम्ति लीलामणि पौडेलजी जो पूर्व मुख्य सचिव राजदूत हुनुहुन्थ्यो उहाँको नेतृत्वमा एउटा समिति बनाएका छौँ। त्यसपछि त्यो समिति अन्तर्गत अरू उपसमितिहरू पनि छन् अध्यागमन सुधार गर्ने। त्यो उपसमितिको नेतृत्व उहाँले हाम्रो पूर्व सचिवज्यूले गरिदिनु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो सुधारको अभियानहरू यहाँसम्म आइपुग्न उहाँहरूको ठुलो भूमिका रहेको छ। त्यसै गरी हामीले चाहिँ राष्ट्रिय परिचितमा सुधार, हाम्रो चाहिँ यो विपदमा अझै व्यवस्था, जोखिम न्यूनीकरण र व्यवस्थापनमा अझै सुधारको निम्ति, जेल सुधारको निम्ति, प्रशासन हाम्रो निकायहरूबाट हाम्रो डेलिभरीमा सुधारको निम्ति र हामीले चाहिँ यो समग्रतामा चाहिँ सुधारको अभियान अगाडि बढाउन उहाँहरूले काम गरिराख्नु भएको छ। केही आंशिक सुझाव प्रतिवेदनहरू पनि दिइराख्नु भएको छ र हामी समग्रमा त्यो प्रतिवेदन पाएपछि त्यसका आधारमा हामी समग्र गृह मन्त्रालय सुधार योजनालाई अझै प्रभावकारी परिणाममुखी रूपमा तीव्र कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनेछ। र यसै क्रममा आज अध्यागमन सुधारको एउटा गुणात्मक नोडल पोइन्टमा हामी आइपुगेका छौँ। त्यसै अन्तर्गत अहिले अटोमेसन, त्यसपछि अनलाइन सर्भिस र हाम्रो चाहिँ ई भिसाको अर्को रूपमा हामीले जारी गरेका छौँ र वेबसाइटलाई पनि नयाँ रूपमा आज प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छौँ। यसको निम्ति यहाँको महानिर्देशक रुद्रसिंह तामाङ, डाइरेक्टर साथीहरू र सबै जो यहाँ कार्यरत साथीहरू हुनुहुन्छ उहाँहरूलाई म विशेषै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा उहाँहरूले जुन स्पिरिटमा गृह मन्त्रालयको नेतृत्वको सुधारको स्पिरिटलाई पक्राउनु भएको छ र जिम्मेवारीपूर्वक बिहान दिउँसो बेलुका केही नभनिकन तीव्रतापूर्वक काम गर्नुभएको छ। सरकारका अरू निकायहरू जहाँ जहाँ सम्बन्ध गर्नुपर्छ र समाजका अरू संस्थाहरू जो जोसँग सम्बन्ध गर्नुपर्छ सबै सम्बन्ध गरेर अत्यन्तै मितव्ययी ढङ्गले जो कामहरू योजनाबद्ध रूपमा अगाडि बढेर आजको बिन्दुमा ल्याउनु भएको छ त्यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र अहिले यस्तो स्थिति कस्तो भएको छ त भन्दाखेरि यहाँ अब स्टाफ आवश्यकता घट्यो। हामीलाई गृह मन्त्रालयमा स्टाफको आवश्यकता बढी छ, हामीसँग स्टाफ अपुग छ। गृह मन्त्रालयको अध्यागमनको यो अटोमेसनको कामले, अनलाइन कामले, यो प्रकारको चाहिँ ई भिसाको कामले गर्दाखेरि यहाँ स्टाफहरू घट्यो र उहाँहरूले के गर्नुभयो त भने अब यहाँको स्टाफलाई हामीले हाम्रो त्रिभुवन इन्टरनेसनल जो एयरपोर्टको चाहिँ अध्यागमनमा हाम्रो कर्मचारी अपुगको अवस्थामा उहाँहरूले त्यहाँ पठाउनु भयो होइन। अब अध्यागमनमा स्टाफ कसरी अपुग भयो त्यसको पनि तपाईँहरूलाई सन्दर्भ भनिहालौँ। अहिले अध्यागमनमा जान कोही मान्दैनन्। तपाईँहरूले पहिला सुन्नु भएको थियो होला, हामीले पनि अनुभव गरेका कुरा हो। अध्यागमन जान विभिन्न ठाउँबाट सोर्स फोर्स लगाउने र अध्यागमन जसरी पनि जाने भन्ने प्रवृत्ति थियो। अहिले त्यो रोकियो, रोकियो होइन, अध्यागमन जान मान्दै मान्दैन कर्मचारी। त्यस्तो स्थिति किन भयो भने हामीले अध्यागमनमा भएको जो ऱ्याकेट थियो, जो सेटिङमा विभिन्न ढङ्गले काम हुने गर्थ्यो, एकातिर भिजिट भिसामा जानेहरूले यही दुःख पाउने, अर्कोतिर विभिन्न ढङ्गको अब परिबन्धका कारणले विदेशमा दुःख पाउने होइन, र यहाँ उनीहरूले चाहिँ आर्थिक रूपमा पनि शोषण झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई अन्त गर्न हामीले एउटा त हाम्रो अपराध अनुसन्धान शाखाबाट हामीले काम सुरु गऱ्यौँ र अहिले कतिपय अधिकृत स्तरका कर्मचारीहरू, कतिपय प्रहरीहरू होइन, कतिपय ट्राभल एजेन्सीका मानिसहरू होइन, कतिपय अरू बाहिरका दलालहरू चाहिँ अहिले कतिपय जेलमा छन्, कतिपय हिरासतमा छन्, कतिपय मुद्दामा छन्। र त्यसले सेटिङ कुन स्तरको हुने गरेको थियो भनेर पनि पहिचान गरेको छ। सामान्यतः त सबैलाई थियो, तर कुन स्तरको भन्ने पनि पहिचान गरेको छ। र त्यस पछाडि हामीले अर्को पनि काम गर्यौँ कि एउटा मापदण्ड बनाएको कुन कर्मचारीलाई त्यहाँ पठाउने भने न्यूनतम त्यसको मापदण्ड पनि हामीले तयार गरौँ एउटा। अर्को कुरा चाहिँ त्यो सेटिङको आधार भनेर चर्चा हुने गरेको भिजिट भिसाको 17 बुँदे जो कार्यविधि थियो त्यसलाई पनि हामीले खारेज गरिदियौँ। त्यसले दुःख मात्रै दिने काम गर्यो होइन।
त्यसले ठगिने मात्रै काम गर्यो भनेर अहिले हामीले चाहिँ कानुन सम्मत बुँदाहरू मात्रै राखेर त्यो भिजिट भिसाको 17 बुँदेलाई खारेज गरिसकेपछि नयाँ स्थिति सिर्जना भएको छ। अब हामीले यो अटोमेसन र यो सम्पूर्ण यो प्रक्रिया, अनलाइनको प्रक्रिया र अर्कोतिर हाम्रो कर्मचारीहरूको पनि नयाँ मापदण्ड अन्तर्गत जाने हाम्रो छनौट र अर्को कुरा चाहिँ हामीले 17 बुँदे कार्यविधि खारेज गरिसकेपछि अध्यागमन अब नयाँ ढङ्गले जाँदैछ। अब हामीलाई एउटै मात्र समस्या त्यहाँ के छ भने अहिलेको स्थितिमा जो कर्मचारी चाहिने हो कर्मचारी पाइएको छैन, त्यस कारण लाइन जस्तो देखिन्छ आजकल त्यहाँ, किनभने कर्मचारी नपाएर, किन उहाँहरूले यहाँ अरू कर्मचारी कटौती गरेपछि केही कर्मचारी त्यहाँ पठाउनु भएको छ, हामी त्यसलाई सुधार गर्छौँ। र यो अध्यागमनको सन्दर्भमा हामीले अहिले नै एउटा नोडल पोइन्ट हो, यो गुणात्मक फड्को हो, तर हामी केही समयभित्रमा इन्टरनेसनल स्ट्यान्डर्डको इमिग्रेसन चलाउँछौँ, होइन, हामी त्यो ठाउँमा पुर्याउँछौँ, हाम्रो त्यो कमिटमेन्ट हो। त्यसैले गर्दाखेरि यसलाई समग्र देशलाई सुशासनसहित सुधारको प्रक्रियामा फड्को मार्नको निम्ति सरकारले पहल कदमी जो अगाडि बढाएको छ त्यस रूपमा लिनुहुन म अनुरोध गर्न चाहन्छु। तर यो पर्याप्त छैन। हामी छिट्टै राष्ट्रिय परिचय पत्रलाई अरूसँग, अरू सेवासँग एकीकृत गर्ने प्रक्रिया पनि अगाडि बढाउँदैछौँ र तल जिल्ला प्रशासन कार्यालय वा अरू संस्थाहरूबाट हुने चाहिँ सेवा प्रवाहलाई पनि सरल, सहज, जनमुखी ढङ्गको बनाउनका निम्ति पहल कदमी गरिराखेका छौँ। र स्वाभाविक रूपमा सम्पत्तिशाली वर्ग जो राज्यको पहुँचमा छ, सरकारमा एक वा अर्को पटक भएका राजनीतिक नेता वा तिनलाई परिचालन गर्ने राजनीतिक व्यक्तिहरू वा कर्मचारीहरू जोसुले भने पनि संविधान र कानुनको बरखिलाफ जालसाजी गर्ने, किर्ते गर्ने, ठगी गर्ने, राज्यलाई लुट्ने जति कामहरू भएका छन् तिनको विरुद्ध पनि हाम्रो गृह मन्त्रालयको कार्यक्षेत्रको सीमाभित्र रहनेसम्म हामीले त्यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ, विश्राम लिने छैनौँ। अहिले राष्ट्रको सम्पूर्ण जनताहरूले, विभिन्न पक्षका व्यक्तित्वहरूले, विभिन्न पक्षले, राष्ट्रकोले एकताबद्ध भएर जो समर्थन गरिराखेको छ, पत्रकार साथीहरूले यसमा जो समर्थन गरिराखेको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा हामीलाई बरु खबरदारी गर्नुहोस्, अगाडि बढिराख्नुहोस् है, बढिराख्नुहोस्। कतिपय साथीहरूले भन्नुहुन्छ नि खुट्टा नकाप्नुहोस् है भन्नुहुन्छ नि, त्यस्तो चाहिँ भनिराख्नुहोस्, तर अर्को खबरदारी आउनु नदिनुहोस्। फेरि राजनीतिक नेताहरूलाई उनीहरूले गरेको जालसाजी, ठगी वा लुटको निम्ति कारवाही गर्न थाल्यो, राजनीतिक पार्टीका नेताहरू कराउने, त्यो गर्न पाइन्न भनेर। अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच तिनीहरू कारवाही गर्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने, कारवाही गर्न हुन्न भनेर, कर्मचारी पर्यो भने फेरि कर्मचारी सङ्गठनहरूले कराउने, त्यसो गर्यो भने यो जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने? त्यो सडक पेटीमा व्यापार गर्नेहरू, त्यो गरिब सुकुम्बासीहरू, होइन, कसलाई? त्यो भूमिहीनहरू। त्यही यस्तो हामीले केही काम गर्नलाई खबरदार अगाडि बढ्न पाइन्न, राजनीतिज्ञलाई पनि कारवाही गर्न पाइन्न, कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसाय पुँजीपति सम्पत्तिशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। हो, त्यस्तो खबरदारी गर्नेहरूलाई तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यसो गर्न पाइँदैन, खबरदार। राज्यले, सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा व्यवधान कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईँहरूको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ, त्यो भूमिका निरन्तर रहोस्। र अहिले हामी गृह प्रशासनको सुधार कार्ययोजना अन्तर्गत आज अध्यागमनमा एउटा फड्को मारेका छौँ, यसलाई अझ हामी इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनेछौँ भने राष्ट्रिय परिचय पत्र सहित हामी अलि नयाँ ढङ्गले त्यहाँ पनि सुधार गर्दैछौँ, जेल सुधारको अभियान बढाउँदैछौँ र अरू पनि हामी चाहिँ नयाँ ढङ्गले जाने क्रममा तपाईँहरू सबैको साथ सहयोग हुने विश्वास गर्दै मैले आफ्नो भनाइ यहीँ अन्त गरेँ।